चाइनाको किरिम पहिलो पहिलो पिरिम, चाइनाको किरिम पहिलो पहिलो पिरिम, ए लौन मता पातले मरेला जहिले मया, लौन मता पातले मरेला जहिले मया, लौन मता पातले मरेला जहिले। एकदम खुसी लागिरहेको थियो अनि फर्स्ट हुन्छु जस्तो त लागेको थिएन है, तर फर्स्ट भएँ। Thank you, thank you, thank you भन्न चाहन्छु। ए फुलेको तोरी मै कान्छी छोरी, ए फुलेको तोरी मै कान्छी छोरी, ढाला ढाला ढल्कियो लाली जवाना माया, ढाला ढाला ढल्कियो लाली जवाना माया, ढाला ढाला ढल्कियो लाली जवाना। ए टिमिकाई चोली ललिते बोली, ए टिमिकाई चोली ललिते बोली, ए लौन मत पातली मरेला जहिले माया, लौन मत पातली मरेला जहिले। चाइनाको किरिम पहिलो पहिलो पिरिम, ए चाइनाको किरिम पहिलो पहिलो पिरिम, ए लौन मत पातली मरेला जहिले माया, लौन मत पातली मरेला जहिले।
www.fewatimes.com.
तिनैजनालाई कङ्ग्रेचुलेसन्स अनि welcome हाम्रो सबै मिडियामा।
Thank you, thank you.
Teej गीतको एकदम राम्रो गीत भनौँ होइन, पातली एल्बमबाट तपाईँहरूले उत्कृष्ट टिकटक बनाएर आज तिनैजना फर्स्ट सेकेन्ड थर्ड हुनुभएको छ होइन। अब सबैजनालाई थाहा नहुन सक्छ तपाईँहरूको नाम, तपाईँहरूको ठाउँ कहाँ हो के हो भन्ने थाहा नहुन सक्छ। फर्स्टबाट जाउँ अनि त्यसपछि पालै पालो भनिदिनुहोस् है त।
नमस्ते, मेरो नाम प्रतीक्षा अधिकारी अनि thank you कला दिदीलाई, यति राम्रो गरेर हामीलाई चाहिँ अझै इन्सपायर गरिदिनु भएको छ अनि टिकटकबाट हामीलाई चाहिँ यत्रो सम्मान दिनुभयो। एकदम heartly heartly thank you for कला दिदी। Thank you everyone, thank you.
Second
नमस्ते, म प्रमिला महत पोखराबाट। Thank you so much कला दिदी, हामी तिनजनाको लागि यति राम्रो उस गरिदिनु भयो गिफ्ट है, धेरै खुसी लाग्छ। Thank you.
Third तपाईँ हुनुभएको होइन, हजुर नाम?
मेरो नाम Ayusha Khanal. Like heartily thankful to कला दिजु। यसरी सपोर्ट पायो भने हामी चाहिँ अलि फ्युचरमा अलिकति माथि अपलिफ्ट हुन सक्छौँ। Thank you.
यसरी कम्पिटिसन हुन्छ, यो गीत कम्पिटिसन नै हो भनेर तपाईँहरूले गर्नुभएको थियो अथवा त्यतिकै जस्तो तपाईँहरूले पहिला पनि आफ्नो इन्टरटेनमेन्टको लागि चाहिँ गरिरहनु भएको थियो त्यसरी गर्नुभएको थियो अथवा कम्पिटिसनको लागि भनेर टिकटक गर्नुभयो यो गीतमा चाहिँ?
होइन, यो गीत चाहिँ एकदम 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 राम्रो छ। अहिलेको मलाई 2019को चाहिँ सबसे बेस्ट गीत लागेको यो पातली, अनि त्यही भएर मैले चाहिँ गरेको हो। त्यस्तो कम्पिटिसन भन्ने चाहिँ मलाई केही पनि थाहा थिएन अनि एकदम मन परेर गरेको। आज मलाई कला दिदीले यस्तो राम्रो अनि फर्स्ट भएँ। Thank you, thank you, thank you कला दिदी भन्न चाहन्छु। Thank you.
जस्तो अब तपाईँहरूले आज उपहार पाउनुभयो, तिनैजना सँगै हुनुहुन्छ होइन, यति धेरै मिडिया मार्फत हुनुहुन्छ, तपाईँहरू अगाडि हुनुहुन्छ। अब यसरी प्राइज जितिरहँदाखेरि टिकटकबाट फर the first time होला सायद यो टिकटकबाट तपाईँहरूले उपहार पाउनुभएको फर्स्ट टाइम होला, कस्तो फिल भइरहेको छ?
एकदम सोच्दै नसकेको कुरा, सोचेको पनि थिइनँ यति यस्तो हुन्छ भन्ने है, एकदम खुसी लागेको छ।
तपाईँको पनि फिल बुझाउन।
मलाई अचम्म लागिरहेछ, खुसी पनि लागिरहेछ।
खुसी पनि लागिरहेछ होइन।
हजुर,
यसमा चाहिँ अब कसरी टिकटक बनाउनु भएको थियो तपाईँहरूले? यसमा प्रपर्टीहरू युज गर्नुभएको थियो अथवा त्यत्तिकै अब हामीले पहिला पनि बनाइरहेछौँ, अब इन्टरटेनमेन्ट दर्शकहरूले गरिरहनु भएको छ, अब त्यत्तिकै म गर्छु भनेर गर्नुभएको थियो, कसरी गर्नुभएको थियो? कुन कन्सेप्ट बनाउनु भएको थियो?
होइन, हामीले चाहिँ अब तिज भन्ने बित्तिकै त अब हामी गर्ल्सहरूको तिज भयो, साडी त लगाउनै पऱ्यो है। साडीहरू चुराहरू एकदम हुन्छ नि, लाइक एकदम वेल डेकोरेट भएर चाहिँ हामीले गरेको थियो यसमा, त्यही हो।
एकअर्काले तपाईँहरूले चिन्नु भएको छ अथवा टिकटक हेर्नु भएको थियो कि थिएन?
मैले हेरेको छु।
हेर्नु भएको छ।
हजुर,
कतिको साथी हुनुहुन्छ, कतिको फलो ब्याक गर्नु भएको छ, कतिको फलो गरिराख्नुहुन्छ उहाँहरूको भिडियो
ठिकै।
गर्नुहुन्छ?
हजुर,
हेर्नु भएको थियो तपाईँले उहाँको?
नो, नाइ, अब हेर्ने।
हेर्नु भएको थियो। अब हेर्ने कि नहेर्ने? तपाईँले पनि हेर्नु भएको थियो होला, हेरिराख्नुहुन्छ होइन?
म उसको हेरेको थिएँ। हजुर हजुर।
सुरुमै आउँछ नि त उहाँको है। राम्रो पनि गर्नुभएको छ, धेरै राम्रो पछिल्लो समयमा एकदम राम्रो साथीहरू बनाउनु भएको छ तपाईँले टिकटकमा होइन। अब यसरी जितिरहँदाखेरि अब आगामी दिनहरूमा कस्तो कन्सेप्टमा कस्तो खालको टिकटकहरू बनाउने योजनामा हुनुहुन्छ? अझै यस्तै प्राइजहरू जित्ने लक्ष्य अथवा सोच छ कि छैन?
अब यो त सोच्दै नसोचेको कुरा हो है। अब त्यसरी प्राइजै जितेला भनेर चाहिँ बनाएको होइन, लाइक सबैले माया गरिदिनु भयो यो भिडियोलाई अनि अझै राम्रो गर्दै जान्छौँ, सबैले यसरी नै सपोर्ट गरिदिनु होला होइन, त्यही हो।
अब टिकटक बनाउँदाखेरि त वान टेकमै ओके त हुँदैन होला होइन, कति टेकमा बनाउनु भएको थियो तिनैजनाको बुझौँ है।
होइन, मैले चाहिँ दिदीको गीतमा तिनवटा बनाएको थिएँ, एकदम बेस्ट लागेर यो गीत चाहिँ। अनि त्यहाँबाट चाहिँ एउटा चाहिँ वान टेक हो मेरो, अनि अर्को चाहिँ टु टेकमा हो। मैले कहिले पनि दुई तिनवटा बाहेक बढी लिँदिनँ कि, अनि त्यहाँभन्दा नि अझै नराम्रो भयो भनेर कि। अनि त्यस पछाडि एउटा चाहिँ वान टेकमै गरेको हो, अनि अर्को चाहिँ टु टेकमा हो, अनि अर्को पनि टु टेकमै हो। मैले तिनवटा गरेको थिएँ, त्यही हो।
हजुरको
मलाई त लाग्यो 4-5 चोटि नै।
4-5 चोटि नै लाग्यो होइन? तपाईँको कतिचोटि लाग्यो?
मेरो म्याक्सिमम् 4 टेक्स हो।
फोर टेकमा चाहिँ ओके भयो। आफै त्यो टेक मलाई चाहिँ एकदम मन पर्यो, यसमा चाहिँ राम्रो हुन्छ होला भनेर तपाईँले फाइनल गर्नुभएको थियो अथवा अरू कसैसँग हेरेर सल्लाह सुझाव मागेर तपाईँले त्यसलाई चाहिँ पब्लिस गर्नुभयो टिकटक?
मामुलाई भनेर अनि त्यही गरेर अनि पर्फेक्ट भएर।
भनिन्छ यो सामाजिक सञ्जाल एउटा भाइरल हो र तपाईँहरू अहिले टिकटकबाट भाइरल पनि हुनुभएको छ। अब आगामी दिनमा तपाईँहरूले के सम्बन्धी कुरालाई भाइरल बनाउन खोज्नुहुन्छ होला यो पछि?
अब लाइक सबैले त एकदम कमेडीलाई पनि एकदम माया गर्नुहुन्छ है, मन पराउनुहुन्छ कमेडी, अनि डान्स भयो, अनि अब आफूमा जुन स्किल छ नि अब त्यहीहरू देखाउने, अनि सबै टाइपको भिडियोहरू चाहिँ बनाउने।
तपाईँको
म त अब यही डान्सतिर नै उस यो कमेडीहरू त खासै जान्दिनँ, यही डान्सतिर मात्र।
डान्समा धेरै फोकस गर्नुभएको छ।
हजुर।
अनि हजुरको?
टिकटक थ्रुबाट त्यो हिडन ट्यालेन्ट्सहरू जुन निस्केको छ नि, हो त्यहीहरू।
कला लम्सालजीले गाउनुभएको गीत तपाईँहरूले अब प्र्याक्टिस त उहाँले दुईचोटि गर्नुभयो, तपाईँले तिनचोटि बारम्बार गर्नुभयो, चारचोटि गर्नुभयो, त्यसको टुक्का अलिकति गाएर थोरै सुनाइदिनुहोस् न सबैले, के छ?
कुन भयो?
त्यो गिफ्ट पुरै साइडमा राख्दा हुन्छ कि
चाइनाको किरिम पहिलो पहिलो पिरिम, ए चाइनाको किरिम पहिलो पहिलो पिरिम, ए लाउन म त पातले मरेला जहिले माया, लाउन म त पातले मरेला जहिले माया, लाउन म त पातले मरेला जहिले।
तपाईँको पहिला पनि हामी इन्टरभ्यू हेरिसकेका छौँ युट्युबमा होइन, अब स्वर पनि तपाईँको निकै नै राम्रो छ। अब कला दिदीसँग यसरी नजिक भइसकेपछि आगामी दिनहरूमा कला दिदीसँग सहकार्यमा यस्तै गीतहरू आउला नआउला तपाईँ
अब खै त्यो त सोच भन्नाले नि त्यो त अब उहाँहरूले मन पराइदिने कुरा हो है, आफूले सोचेर जस्तो हुने त होइन है, उहाँहरूले मन पराइदिनु भयो भने ओके।
सोच गर्नु भएको छ कि छैन? अनि तपाईँहरूको?
मणि दिदीले अब सपोर्ट गर्दै जानुभयो भने, अब दिदीले सब त्यही हो, सपोर्ट गर्दै जानुभयो भने म नि दिदीसँग अगाडि बढ्छु।
तर तपाईँहरूले यो टिकटकमा यसरी प्राइज पाउँछौँ, यसरी हामीले गिफ्ट ह्याम्पर पाउँछौँ भन्ने त सोच्नु भएको थिएन होला। कसरी तपाईँलाई कन्ट्याक्ट गर्नुभयो होला कलाजीले?
होइन, दिदीले त कलबाटै गर्नुभएको, पहिला चाहिँ म्यासेन्जरमा गर्नुभयो होइन, आइडी खोज्नुभयो होला नि त, अनि त्यहाँबाट त्यस पछाडि पछि नम्बर माग्नुभयो, नम्बर दियो, अनि त्यहाँबाट चाहिँ हामीलाई नम्बरबाटै हो, कलबाटै हो।
के भन्नुभएको थियो सुरुमा तपाईँहरूलाई?
हामीलाई के अरे यो टिकटकले एउटा चाहिँ कम्पिटिसन राखेको थियो, अनि त्यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्डमा चाहिँ पढ्न सक्छौ अनि भनेर इन्भाइट गर्नुभयो, अनि
त्यति बेला फिल कस्तो भयो?
एकदम खुसी लागिरहेको थियो। अनि फर्स्ट हुन्छु जस्तो त लागेको थिएन है, तर फर्स्ट भएँ। Thank you thank you thank you भन्न चाहन्छु।
र अन्तमा हामी सबैको लागि हामी गिफ्ट लेखिदिन्छौँ, तपाईँहरूले तिनैजनाले संयुक्त रूपमा अलिकति त्यो टिकटकको अलिकति कभर गरिदिनुहोस् न।
एक्सप्रेसन
उतापट्टि दिदी तपाईँ समाइदिनुहोस् न, एक्सप्रेसन सहित तपाईँ दिनुहोस् न।
चाइनाको फिल्ममा गाउनु मलाई अरू त याद।
हजुर, तिनैजनाले वान सर्टमा
गाउँदै।
एक्सप्रेसन सहित है त, तपाईँहरूको
हामी इन्डिभिजुअल गर्ने कि इन्डिभिजुअल गरौँ है ल।
इन्डिभिजुअल गर्नुहुन्छ। ल
चाइनाको किरिम पहिलो पहिलो पिरिम, चाइनाको किरिम पहिलो पहिलो पिरिम, ए लौन मता पातले मरेला जहिले माया, लौन मता पातले मरेला जहिले माया, लौन मता पातले मरेला जहिले।
Thank you so much.
Thank you. राम्रो आउन्न है। फुलेको तोरी प्रमिला महतो यो साथीको भनेको फुलेको तोरी मैका के तिमी गर।
रोजी लामिछाने, ल ए
ढालो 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 होइन, ढालो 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 ढालो।
ढल ढल ढल्कियो लाली जवाना माया, ढल ढल ढल्कियो लाली जवाना माया, ढल ढल ढल्कियो लाली जवाना।
Thank you so much. अब नेक्स्ट
टिपिकै चोली भनेर होला।
तिमीका चोली ललिते बोली अनि के रे
लौनमा त पातली मऱ्यो।
हे टिमिकै चोली ललिते बोली, ए टिमिकै चोली ललिते बोली, ए लाउन म त पातली मरेला जहिले माया, लाउन म त पातली मरेला जहिले माया, लाउन म त पातली मरेला जहिले।
Thank you so much.
यो सुन्दै गर्दा हाम्रो अधिकारीजीले चाहिँ गीत निकाल्नुहोस् एउटा, मिठो छ स्वर होइन।
हजुर
अब।
के छ तपाईँको विचार? अब टिकटकमा यति मजाले एक्सप्रेसन दिनुहुँदो रहेछ, एक्टिङ गर्नुहुँदो रहेछ, गीत पनि त्यस्तै राम्रो लाग्यो हामीलाई सुन्दाखेरि, त्यसबारे पनि केही सोच्नु भएको छ भोलि पर्सि पनि यसो सङ्गीत क्षेत्रमा चाहिँ म आउँछु भन्ने?
हजुर, होइन त्यस्तो अपर्च्युनिटी पाएँ भने चाहिँ म गर्छु।
टिकटकबाट भाइरल हुँदा चाहिँ कतिले अब टिकटकबाट मात्र भाइरल भयो, त्यो दिन भाइरल भयो त्यसपछि उनीहरूको नाम हुन्छ भन्ने कुराहरू पनि धेरै आउने गर्छ होइन? यो कुरालाई चाहिँ तपाईँ कसरी लिइरहनु भएको छ?
होइन त्यसमा कन्टिन्युटी दिनु पऱ्यो नि त। अब लाइक अलिअलि बनाउने छोड्ने गरेर त भएन नि त, आफूमा भएको हिडन ट्यालेन्टहरू देखाउनु पऱ्यो। अब बिचमा गर्ने छोड्ने, बिचमा गर्ने छोड्ने गऱ्यो भने त त्यो आफै आफै चाहिँ रियर भइन्छ नि त, आफू देखिन्न। अनि त्यस पछाडि अनि ए हरायो भन्ने हुन्छ, अरूहरूको मनमा पनि बसिन्न नि त। अनि लाइक कन्टिन्यू गर्दै गएपछि चाहिँ सबैले हेर्नुहुन्छ, ए ऊ त ऊ हो नि, उसले राम्रो गर्छ भन्ने हुन्छ। अनि लाइक सपोर्ट हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ त?
यो कुरालाई इखमा लियो भने चाहिँ अगाडि बढ्न सकिन्छ, तर अब यस्तै हो भन्यो भने चाहिँ
त्यही हो, अब यसमै फोकस गर्दै गएपछि है अगाडि बढिन्छ।
टिकटक चाहिँ के जस्तो लाग्छ तपाईँलाई, तपाईँको लागि चाहिँ?
मलाई त एकदम ठुलो प्लेटफर्म जस्तै लागिरहेछ। अब पहिला चाहिँ टिकटक नबनाउँदा चाहिँ सायद कसैले पनि चिन्नुहुन्थेन। अहिले चाहिँ बाटोमा देख्यो भने पनि ओहो त्यो त प्रतीक्षा अधिकारी होइन दिदी हजुर होइन भनेर टाढैबाट हाई गर्छ होइन। लाइक धेरैजनाले चिन्नु भएको छ। पहिला जस्तो थियो अहिले त्यस्तो छैन। एकदम सबैजनाको सपोर्ट लभ पाइरहेको छ। एकदम एउटा प्लेटफर्म भन्छु म त टिकटकलाई, नत्र आफूसँग भएको ट्यालेन्ट कताबाट देखाउने, एउटा कुनै पनि छैन के। मलाई त्यस्तो लाग्छ है, एउटा राम्रो प्लेटफर्म हो टिकटक भनेको चाहिँ। Thank you thank you thank you very much TikTok बनाउनेलाई पनि।
एउटा प्रतिभा लुकेको मान्छेले चाहिँ यसको मार्फतबाट चाहिँ आफ्नो प्रतिभा देखाउन पाउँछ, यसको मतलब होइन?
हजुर हजुर
सो अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले हेरेर बसिरहनु भएको दर्शकलाई, तपाईँलाई फलो गर्ने?
हजुर, thank you very much. हजुरहरूको लभ सपोर्ट्सले गर्दा नै आज हामीले चाहिँ यो फर्स्टमा चाहिँ एउटा तिजको गीतमा चाहिँ यति राम्रो लाइक अवार्ड नै भनौँ न होइन, 15,000 जनामा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुनु भनेको एकदम राम्रो हजुरहरूकै सपोर्टले गर्दाखेरि नै हो। यसरी नै सपोर्ट लभ गर्दै जानु होला। Thank you thank you thank you very much. अब इन्डिभिजुअली त कसलाई भन्ने है, सबैजनाले माया गरिदिनु भएको छ। Love for everyone, thank you.
अब हामी जस्तै गरेर टिकटक बनाउनेहरूले हार नखाइकन यस्तै राम्रो गर्नुभयो भने हजुरहरू पनि यो ठाउँमा पुग्नुहुन्छ। And thank you so much for support, love you all.
Thank you so much हामीलाई सपोर्ट गरिदिनु भएकोमा। यसरी नै हामी सबैलाई यसरी नै सपोर्ट गर्दै जानुहोस्, हामी अझै अझै राम्रो गर्दै जान्छौँ।
www.fewatimes.com.